प्रिय महोदय नमन। सुखी र खुसी मान्छेसँग मात्रै हुन्छन् यी 6 चिज। यदि तपाईसँग यी 6 चिज मात्रै छन् भने पनि तपाईभन्दा खुसी र सुखी कोही पनि छैन। सुन्नुस्, मान्छेहरू अचेल आफू मात्रै दुखी र अरू सबैलाई खुसी छ भन्छन्, आफू बाहेक अरूलाई सुखी देख्छन्, सम्पन्न पनि देख्छन्, तर राम्रो, ज्ञानी, असल र विद्वान चाहिँ आफूलाई देख्छन्। फेरि मान्छेहरू म जस्तो ज्ञानी त को छ र, म जस्तो लोग्ने पाउनु त बहुत भाग्यको कुरा हो बुढी तँलाई, म जस्तो श्रीमती पाउनु त हेर बुढा तिम्रो लागि अहो भाग्यको कुरा हो, अघिल्लो जन्ममा राम्रो काम गराएर रहेछौ र म जस्तो श्रीमती पायो। सबैले यसरी उसरी जसरी तसरी आफूलाई ज्ञानी, विद्वान, हैन, राम्रो देख्छन्। यही कटु सत्य रहेको आजको समाजका पात्र हौँ तपाईँ पनि हामी पनि। आज म वास्तवमै सुखी र खुसी अनि धनी र सम्पन्न को हो त भन्ने विषयमा महात्मा विदुरले बताउनु भएको बहुतै महत्त्वपूर्ण र रोचक सन्दर्भ तपाईलाई सेयर गर्छु। ध्यान दिएर भिडियो अन्तसम्म हेर्नुहोला, तपाईलाई बहुत काम लाग्ने कुराहरू छन्। आउनुहोस्, जीवनका 6 सुख, जुन 6 कुरा भएको मान्छे संसारकै धनी, सुखी र सम्पन्नशाली कहलिने कुराहरू के हुन् त? तपाईले पनि के विचार गर्नुहोस् भने महात्मा विदुरले बताएका यी 6 कुराहरू बाहेकमा तपाई सुख महसुस गरिरहनु भएको छ भने पनि त्यो बेकारको, यी 6 चिज बिनाको जीवन नै बेकारको भनेर महात्मा विदुरले भन्नुभएको छ। विदुर नीतिमा भन्नुभएको छ। नम्बर 1, यदि तपाईँ निरोगी हुनुहुन्छ भने तपाईँ बहुत भाग्यशाली मान्छे हो, तपाईँ सुखी मान्छे हो, तपाईँ खुसी मान्छे हो। तपाईसँग जतिसुकै धन किन नहोस् र तपाईँ जतिसुकै सक्सेसफुल मान्छे किन नहुनुहोस्, यदि तपाईँ रोगी हुनुहुन्छ भने तपाईँकोले धनको सुख उपभोग गर्न पाउँदै पाउनुहुन्न, धनको सुख उठाउन पाउँदै पाउनुहुन्न। तपाईँ कसरी सुखी, तपाईँ कसरी खुसी? रोग लागेको मान्छे कसरी सुखी हुन्छ भन्नुहोस् न, कसरी सुखी हुन्छ? त्यसैले तपाईसँग चाहे जतिसुकै पैसा धन किन नहोस्, चाहे जतिसुकै सफल कित्तामा तपाईँ किन नउभिनुहोस्, चाहे तपाईसँग जति नै व्यस्त समय होस् अथवा तपाईँ जति नै बिजी किन नहुनुहोस्, तपाईँले दिनमा कम्तीमा पनि 1 घन्टा 2 घन्टा आफ्नो हेल्थलाई, आफ्नो स्वास्थ्यका लागि समय निकाल्नुहोस् है। हजुर, सरल तरिका बताइदिन्छु तपाईँलाई। यसका लागि बिहान बिहान कमसेकम पनि 30 मिलिलिटर अमलाको रस 1 लिटर पानीमा मिलाएर पिउने गर्नुहोस् र 1 घन्टाको मर्निङ वाक अनिवार्य गर्नुहोस्। बिहान 5:30 देखि 6:30 बजेभित्रको समयमा यी कामहरू गरेर हेर्नुहोस् त, गर्न सकिँदैन। दिनभरि त समय छ त अरू काम गर्नका लागि, हैन? 1 घन्टा अगाडि उठ्दा के हुन्छ र? तपाईँ यति काम गर्न सुरु गर्नुहोस् त, तपाईँ 1 महिनापछि तपाईँ स्वयंले यी सब कुराको महसुस गर्न थाल्नुहुनेछ कि जति जति समय बित्दै जान्छ त्यति त्यति तपाईँ हेल्दी हुँदै जानुहुनेछ। हेल्दी हुनुका लागि जिम खान नै जानुपर्छ भन्ने केही पनि छैन। यदि तपाईँ दैनिक बिहान 1 घन्टाको मर्निङ वाक अथवा 1 घन्टाको योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ अथवा व्यायामै गर्नुहुन्छ भने आरामले आफ्नो स्वास्थ्यलाई तपाईँले मेन्टेन गर्न सक्नुहुनेछ। खानपानमा पनि ख्याल राख्नु पर्यो, खानपानमा ख्याल राख्नुहोस्। अधिक नुन अधिक तेललाई सबैभन्दा पहिला कम गर्नुहोस्। एक्सर्साइज र तपाईँ डाइट प्लान गर्नुहोस्। यो अपरिहार्य आवश्यकता हो आजको। यो कुराहरूलाई तपाईँले नबिर्सनुहोस्। यति कुरा गर्नुभयो भने तपाईँ जस्तो सुखी, तपाईँ जस्तो सुखी, तपाईँ जस्तो सम्पन्नशाली कोही पनि हुन सक्दैन। अब सुख दिने दोस्रो चिज के हो त? महात्मा विदुरले बताउनु भएको, विदुर नीतिमा महात्मा विदुरले बताउनु भएको छ, उधारो ऋण नहुनु, कर्जाको बोझ नहुनु पनि सुखी र खुसी सम्पन्नशाली व्यक्तिको लक्षण हो। उधारो भनेको यस्तो चिज हो जुन न लिन हुन्छ न दिनै हुन्छ। अब यसको कारणले अब यसको कारण के हो जान्नुहोस् है त। यदि तपाईँले कसैलाई उधारो दिनुहुन्छ त तपाईँलाई खालि त्यही कुराको चिन्ता लागिरहन्छ कि ऋण लानेले तिर्ला कि नतिर्ला, आफूले बडो दुःख गरेर कष्ट गरेर खाए नखाए गरेर कमाएको धन सम्पत्ति दिन त दियो, तिर्ला कि नतिर्ला, दिने हो कि नदेला, हैन? अब ऋण लानेले तिर्ला कि नतिर्ला भनेर पिर भइरहन्छ। तिरेन भने कसरी उठाउने भनेर पिर हुन्छ, तनाव हुन्छ। यदि तपाईँले कसैसँग ऋण लिनुभएको छ भने तपाईँलाई फेरि यही चिन्ता हुन्छ कि यसको ऋण कसरी चुकाउने होला, ऋण त लिइहाल्यो, तिर्न सकिने हो कि नसकिने हो कि, यत्रो ऋण छ कसरी तिर्ने होला, तिर्न सकुला कि नसकुला कि, रोग लाग्ला कि, व्यवहार बिग्रेला कि। हेर्नुहोस् त, यो चिन्ता रहिरहन्छ सधैँ। र तिर्नु भएन भने दिनेवालाले तपाईँको निन्द्रा हराम कसरी गर्छ प्राय सबै मान्छेलाई थाहा छ। तसर्थ उधारो मतलब ऋण बिनाको जीवन पनि सुख हो भनेर महात्मा विदुरले बताउनु भएको छ। तेस्रो कुरा सुन्नुहोस्। तेस्रो कुरा उहाँले बताउनु भएको छ कि प्रदेशमा रहनु, आफ्नो घरदेखि टाढा रहनु। यसको मतलब यो हो कि जब तपाईँ आफ्नो गाउँघरमा रहनुहुन्छ, तपाईँले आफ्ना 50 समस्या त्यत्तिकै चुड्कीका भरमा के गर्न सक्नुहुन्छ, हल गर्न सक्नुहुन्छ। आफ्नो गाउँ ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, आफू जन्मेको आँगनमा हुनुहुन्छ भने तपाईँले चुड्कीका भरमा त्यस्ता समस्याहरू तपाईँले सहजै हल गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त। भले तपाईँसँग खल्तीमा पैसा नहोस्, जब तपाईँ आफ्नो घरदेखि टाढा जानुहुन्छ तब तपाईँलाई सानोभन्दा सानो कुरामा पनि परेशानी, दुःख सुरु हुन्छ। घरदेखि बाहिर बस्ने बित्तिकै पहिलो कुरा त खानाको सेड्युल हुँदैन, निन्द्राको सेड्युल हुँदैन, नियमितता हुँदैन, आफ्नो अनुकूलमा चल होइन, आफ्नो अनुकूलता पनि प्रतिकूलतासँग जुझ्नुपर्ने हुन्छ, अर्काको इसारामा चल्नुपर्ने हुन्छ। यसले के गर्छ? दुःख दिन्छ कि होइन, दुःख पनि भित्रन्छ, रोग पनि भित्रन्छ यसले, हैन। त्यसैले अब बुढा पुरानाले भन्ने गर्नुहुन्छ नि, बाहिरको 50,000 भन्दा घरको 5,000 बेस भनेर। यसको मतलब यो होइन कि फेरि परदेशमा जाँदै नजानुस्, होइन, विदेश जाँदै नजानुस् भन्ने चाहिँ होइन। महात्मा विदुरले नै अर्को एक ठाउँमा के भन्नुभएको छ भने, जो मान्छे परदेश जाँदैन, ध्यान दिनुभएको छ, जो मान्छे परदेश जाँदैन ज्ञानको पूर्ण विकास हुन पाउँदैन उसमा भनेर पनि भन्नुभएको छ। तसर्थ परदेश जान र पैसाका लागि दुःख सङ्घर्ष नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, होइन। अनि त्यो पैसा र ज्ञान आफ्नै देशका लागि, आफ्नै गाउँघरका लागि खर्च गर्न चाहिँ आइपुग्नुहोस्, सही इस्तेमाल गर्नुहोस्, समय छँदै आउनुहोस्, तर परदेशमै जीवन नबिताउनुहोस्, परदेशमै विलिन नहुनुहोस् भनिएको चौथो महत्त्वपूर्ण कुरा हो। महात्मा विदुरले बताउनु भएको छ, असल सङ्गत हुने मान्छे पनि भाग्यशाली हो, खुसियाली हो। मान्छे मान्छेसँगको सङ्गतले हामीलाई यति धेरै फाइदा पुग्छ कि उनीहरूको इज्जत सँगसँगै आफ्नो पनि इज्जत बढ्छ र मान्छेको अगाडि आफ्नो इज्जत रहन्छ पनि। अब सवाल उठ्छ कि हामीले के गरेपछि राम्रो व्यक्तिले आफूलाई सङ्गतको लायक बनाउँछ त, होइन? बुझ्नुभयो? असल सङ्गत हामीलाई के गरेपछि प्राप्त हुन्छ त? ध्यान दिनुभएको छ कि यताबाट सुनेर यताबाट उडाइरहनु भएको छ? एकैछिन यस्ता गहिरा कुराहरू सुन्नुहोस् न, तपाईँलाई बहुत धेरै काम लाग्छ। तपाईँ त्यो काम आजैबाट सुरु गर्नुहोस् जुन काम असल मान्छेले मात्रै गर्छन् कि। तपाईँको काम गर्दा, तपाईँको पेसा गराउँदा, होइन, तपाईँले आफूले गरेको काममा आनन्द होस्, शान्तिको आभास होस्, चर्को नहोस्, झर्को नहोस्, होइन, अपशब्दको प्रयोग नहोस्, दुर्वाच्यको प्रयोग नहोस्। समझदार व्यक्तिले के काम गर्छ, असल मान्छेले के काम गर्छ, ज्ञानी मान्छेले के काम गर्छ, र ती सबै काम गर्न अहिलेदेखि छोडिदिनुहोस् जुन काम असल मान्छेहरूले गर्दैनन्। असल मान्छेले गर्ने कामहरू के के हुन् त्यो काम अँगाल्नुहोस् र असल मान्छेहरूले के के गर्दैनन् त्यो कुरा छोडिदिनुहोस्। अर्थात् बेवकुफ मान्छेहरूले गर्ने काम अहिलेबाट आजैबाट छोडिदिनुहोस्, हैन। असल कामबाट कमाएको 2 रुपियाँ खराब कामबाट कमाएको 2000 भन्दा ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो कुरा जानिराख्नुहोस्, असल मान्छेसँग मिल्नु जुल्नु भनेकै असल कर्म गर्नु हो। असल कर्म गर्दै जानु भनेको असल मान्छेहरूसँगको भेटघाट हुँदै जाने हो। तपाईँको जस्तो काम हुन्छ त्यही कामसँग रिलेटेड मान्छेहरूसँग भेट हुँदै जान्छ। तपाईँ फटाई, दुई नम्बरी, छक्का पन्जा, दाउ पेच गर्नुहुन्छ, होइन, अनि तपाईँसँग त्यही त्यही गर्ने मान्छेहरू किप इन टचमा रहन्छन्। राम्रो काम गर्नुहुन्छ तपाईँसँग राम्रो काम गर्ने जोडिने मान्छेहरू आउँछन्, हो कि होइन? त्यसैले असल असल मान्छेसँग मिल्नु जुल्नु पनि बहुत ठुलो कुरा हो। अब लागौँ पाँचौँ सुख, महत्त्वपूर्ण सुखतर्फ। मन परेको मतलब रुचिको काम गर्नुहोस्। जहिले पनि मानिसले आफ्नो रुचिको काम गर्नु, होइन, यस मानेमा गर्नुपर्छ कि एक इन्सानले आफ्नो जिन्दगीको 2/3 हिस्सा यानि कि 66.66% हिस्सा काम गर्दा निकाल्छ, होइन, आफूले मन परेको काम गर्न पायो भने। यदि कुनै व्यक्तिले आफ्नो जिन्दगीको यति लामो हिस्सा कुनै यस्तो काममा निकालोस् जुन रुचिको होस्। बहुत ध्यान दिनुहोस् है। फेरि जति पैसा कमाए पनि बेसिक यही रहन्छ कि त्यो व्यक्तिले उक्त काम आफ्नो खुसीले गरिरहेको छैन, यानि त्यो व्यक्ति खासमा आफ्नो दिन मात्रै गुजारिरहेको छ र आफ्नो दिन काटिरहेको छ मात्र। राम्रोसँग सोच्नुहोस्, जिन्दगी जिउनको लागि हो, काट्नका लागि होइन। भनेको तपाईँले मन परेको काम, आफ्नो रुचिको काम गरिराख्नु भएको छ भने त्यो कामलाई तपाईँले कति दिन सक्नुभयो? 100% दिन सक्नुभयो, होइन? अब दिन काट्नका लागि, गुजारा मात्रै गर्नका लागि काम गर्नु भएको छ भने त तपाईँले त्यहाँ दिन सक्नुहुन्छ त? त्यो कुरा सक्नुहुन्न। जिन्दगी जिउनका लागि हो, काट्नका लागि होइन। तर एउटा कुरा नबिर्सनुहोस् कि आफूले रुचि राखेको मन परेको काम गर्नुभन्दा अगाडि आफ्नो रोजीरोटीको समस्याबाट पनि बाहिर निस्किएको हुनुपर्छ। फेरि रोजीरोटी नमिल्ने पेसा तपाईँ आफ्नो रुचिमा पर्ने रहेछ भने यसले फेरि जीवनलाई समस्यामा पार्छ, सङ्कटमा पार्छ भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन है मेरो प्रिय महोदय। यो कुरालाई हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ, हैन। व्यवहारिक पक्षबाट भन्नुपर्दा पहिले रोजीरोटीको समस्या टार्ने, त्यो पाटो बनाउनुहोस्, अनि आफ्नो रुचिको काम गरेर रमाउनुहोस्।
जुन कामका लागि आफू जन्मिएको तपाईँ आभास गर्नुहुन्छ त्यो काममा आफू रमाउनुहोस्, यो पो सुख होइन त? अब छैटौँ कुरातर्फ, अब छैटौँ सुखतर्फ लागौँ मेरो प्रिय महोदय। छैटौँ कुरा हो कुनै पनि कुराको डर नहुनु। निर्भयता पनि सुख हो, निर्भयता पनि सन्तोष हो, निर्भयता पनि खुसी हो, निर्भयता पनि सम्पन्नता हो। यदि कसैलाई आजको एक वर्षमा त मर्छस् भनेर भविष्यवाणी गरिदिने हो भने उसलाई एक वर्षको बिचमा जे जे कुरा दिए पनि, जे जे सुख सुविधाका चिजहरू दिए पनि ती चिजहरूको सुख उसले उठाउन सक्दै सक्दैन, चाहेर पनि राख्दै राख्दैन। त फलानु यति गते मर्छस् भनेर कसैले भनिदियोस् त, हो यस्तै हालत उसको पनि हुन्छ जसले गलत काम गर्छ। गलत काम गर्ने व्यक्तिसँग जति सुख सुविधाका साधन स्रोत भए पनि उसको मनमा एक प्रकारको डर रहिरहन्छ कि यस्तो हुने हो कि उस्तो हुने हो कि, यसो आइपर्ने हो कि उसो आइपर्ने हो कि, यस्तो समस्या आउने हो कि, यस्तो भयो भने के गर्ने होला, मनमा डर रहिरहन्छ। तसर्थ सुख जहिले पनि निर्भयमा छ, निर्डर निडरतामा छ। तसर्थ कुनै पनि प्रकारको डर नहुने काम गर्नुहोस्। डरमा हासिल गरेको चिजले सुख हुँदै हुँदैन। त्यसैले डररहित जिन्दगी बाँच्न, गलत काम गर्न आजैदेखि छोडिदिनुहोस् भनेर महात्मा विदुरले भन्नुभएको छ। डरसहितको जिन्दगीमा कुनै सुख हुँदैन, डर रहितको जिन्दगी बाँच्नुपर्छ। डरसहितको जिन्दगीमा कुनै सुख, कुनै खुसी हैन जस्तो हुँदैन, सुख सुख जस्तो हुँदैन, खुसी खुसी जस्तो हुँदैन। त्यसैले निर्भयमा, निडरतामा बाँच्ने प्रयास गर्नुपर्छ। त्यस्तो काम, त्यस्तो पेसा, त्यस्तो बाटो अँगाल्नुपर्छ भनेर महात्मा विदुरले बताउनु भएको छ। अब सवाल चाहिँ के उठ्न सक्छ भने सही के हो, गलत के हो भन्ने हामीले कसरी थाहा पाउने त? हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन त? यसका लागि श्रीमद् भागवत गीता पढ्नुहोस्। तपाईँले 8 पटक है, अहिले त फुर्सद भयो कि मोबाइल कोट्यायो, जसलाई पनि टिकटक हेर्न मन लाग्यो, उही फेसबुक हेर्न मन लाग्यो, होइन, दुनियाँले के गरेको छ, कस्तो लुगा लगाएर ड्रेस बनाएको छ, के गरेको छ, कहाँ घुमेको छ, के खाछ, हामीलाई यति मात्रै चासो छ। त्यसैले त हाम्रो जिन्दगी सुखमा छैन। ज्ञान भनेको हामी बाहिरी बोक्रे मात्रै छौँ, भित्र हामीसँग गुदी केही पनि छैन। जीवनमा हेर्नुहोस्, तपाईँले श्रीमद् भागवत गीता एकपटक पढ्नुहोस्। 8 पटक भन्छु मैले त, श्रीमद् भागवत गीता सुरुदेखि अन्तसम्म मन लगाएर 8 पटक पढ्नुहोस्। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँलाई कुनै पनि सल्लाहकार चाहिँदैन, कुनै तपाईँलाई हैन सल्लाह दिने मान्छे चाहिँदै चाहिँदैन। बस तपाईँले यति काम गर्नुहोस् है। यति काम गर्नुभयो भने सुखले बाँच्नुहुन्छ। छुट्ने बेलामा यति भन्छु, सुखले बाँच्नु छ भने यी 6 बाटोबाट हिँड्नुहोस्, सुख तपाईँलाई जरुर मिल्नेछ। आजै फलो गर्नुहोस् मेरो फेसबुक पेजलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अहिले भने बिदा हुने अनुमति माग्छु। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। सर्वे भवन्तु सुखिनः।